भनेर उहाँले अब यो जिज्ञासा समाधान गर्दै चौथो सूत्रमा के भन्नुभयो भन्दाखेरि तत्तु समन्वयात भन्नुभयो, यानि वेद र जगतको समन्वय गराएर हेर, यदि वेदले भनेको कुरा जगतमा व्यवहारिक रूपमा प्र्याक्टिकल रूपमा छ भने हो, नत्र पनि होइन। वेदमा जुन कुरो सैद्धान्तिक रूपमा आएको छ त्यही कुरो जगतमा व्यवहारिक रूपमा देखिन्छ भने वेद ईश्वरको वचन हो, अन्यथा होइन। जस्तै तपाईँ चाहिँ हेरौँ अब केही उदाहरण हेरौँ, जस्तै वेदभित्रको विज्ञान भन्ने हामीले यो विज्ञानको नजरमा वेद र बाइबल भन्ने किताबमा चाहिँ हामीले 48वटा विज्ञान हालेका छौँ, अझै पनि हाम्रो अनुसन्धान जारी नै छ। म केही मुख्य मुख्य मात्रै कुरा गर्छु। जस्तो तपाईँलाई सुरुमा म चन्द्रमाको प्रकाशबारे वेदले के भन्छ, लाइट अफ मुन के भन्छ। अब तपाईँ हामी अहिले सबैलाई थाहा भएको कुरो के हो भन्दाखेरि विज्ञानको आविष्कार भइसकेपछि सूर्य त पृथ्वीबाट चाहिँ तपाईँको 14 करोड 88 लाख किलोमिटर टाढा छ, चन्द्रमा लगभग 3-4 लाख किलोमिटर टाढा छ पृथ्वीबाट। अहिलेको विज्ञानले के भन्छ भन्दाखेरि चन्द्रमाले जुन राति प्रकाश दिन्छ त्यो आफ्नो प्रकाश होइन, अपितु सूर्यको प्रकाशको चाहिँ परावर्तन हो भन्छ, रिफ्लेक्सन हो भन्छ। हाम्रो वेदले के भन्छ भन्दाखेरि ऋग्वेदको प्रथम मण्डलको 84 नम्बर सूक्तको 15 नम्बरको मन्त्रमा तपाईँले हेर्नुहुन्छ भने यही मन्त्र अन्त पनि छ, अथर्ववेदमा पनि छ, 20औं काण्डको 41 नम्बरको सूक्तको तेस्रो मन्त्र र सामवेदको 5औं अध्यायको तेस्रो खण्डको 9 नम्बरको मन्त्र उत्तरार्चिक, सामवेदमा उत्तरार्चिक र पूर्वार्चिक गरेर दुईटा हुन्छ, यो उत्तरार्चिकको त्यसमा प्रष्ट रूपमा भनेको छ अत्राह गौर मन्वत नाम त्वष्टु रूपिच्यम इत्था चन्द्रमसौ गृहे भनेको छ। यानि गतिमान चन्द्रमण्डलमा मनीषीहरूले त्वष्टाको दिव्य तेजको अनुभव गरे, यानि घुमिरहेको चन्द्रमामा ऋषिहरूले, त्वष्टा भनेको सूर्य जसले तुष्ट पुष्ट बनाउँछ, यानि घुमिरहेको चन्द्रमामा ऋषिहरूले सूर्यको प्रकाश देखे, मतलब light of moon is the reflection of sunlight, यानि घुमिरहेको चन्द्रमाले सूर्यबाट प्रकाश प्राप्त गरेर चम्किन्छ। जबकि यही कुरो चाहिँ बाइबलमा तपाईँ हेर्नुहुन्छ भने गलत छ। बाइबलको उत्पत्तिको पहिलो अध्यायको 16 नम्बरको पदमा हेर्नुहुन्छ भने त्यहाँ प्रष्ट रूपमा लेखिएको छ, त्यसपछि परमेश्वरले दुईवटा ठुला ठुला प्रकाशपुञ्जहरू बनाउनु भयो, दिनको निम्ति ठुलो यानि सूर्य बनाउनु भयो, रातको निम्ति सानो यानि चन्द्रमा बनाउनु भयो, यानि चन्द्रमाको प्रकाश आफ्नै हुन्छ भनेको छ। ठिक त्यस्तै गरी बाइबलको यशायाह 30औं अध्यायको 26 पदमा भनिएको छ, त्यस समय चन्द्रमाको प्रकाश सूर्यको भन्दा चहकिलो हुनेछ भनेर लेखेको छ। तर सूर्यको भन्दा चन्द्रमाको प्रकाश कहिले पनि चहकिलो हुँदैन, जबकि बाइबलले चाहिँ सूर्यको भन्दा चन्द्रमाको प्रकाश चहकिलो हुन्छ भन्नुहुन्छ, यो पनि गलत छ। त्यस्तै अब यो चन्द्रमाको प्रकाश हो। अब अर्को चाहिँ मूल कुरो म भन्न चाहन्छु पृथ्वीको गतिको बारेमा। हामी सबैलाई थाहा भएकै कुरो हो, पृथ्वी चाहिँ घुम्छ, नघुम्ने हो भने दिन रात छुट्टिँदैन। परम्परागत रूपमा मान्छेहरूको मान्यता के थियो, पृथ्वी स्थिर छ, यो घुम्दैन। तर हाम्रो सत्य वेदले चाहिँ पहिले के भन्यो भन्दाखेरि पृथ्वी आफ्नै गतिमा चाहिँ गतिमान भएको छ र सूर्यको चारैतिर घुम्छ। यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। यो कुरो चाहिँ पश्चिमाहरूले केही वर्ष अगाडि मात्र पत्ता लगाएको हुन्, फेरि उहाँहरूले धेरै अगाडि पत्ता लगाउनु भएको थिएन। तर हाम्रो अथर्ववेदमा एउटा मन्त्र छ, अथर्ववेदको 12औं काण्डको प्रथम सूक्तको 18 नम्बरको मन्त्र। म संस्कृतमा चाहिँ पढिनँ, म त्यसको नेपाली रूपान्तरण मात्र पढेँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अथर्ववेदको 12औं काण्डको प्रथम सूक्तको 18 नम्बरको मन्त्र, त्यहाँ लेखिएको छ, हे धरती माता यानि हे पृथ्वी, हामी सबैलाई बस्ने बास तिमीले नै दिएकी छौ, त्यसो हुनाले नै तिम्रो निरन्तर उन्नति भइरहन्छ। तिमी जुन गतिले आकाशमा कम्पित हुने गर्दछौ त्यो गति अत्यन्त तीव्र छ। मतलब आकाश पृथ्वीमा घुमेर बसेको छ अत्यन्त तीव्र गतिमा। हामीले हेर्यौँ भने अहिले 24 किलोमिटर प्रति सेकेन्डको दरले चाहिँ पृथ्वी घुम्छ वैज्ञानिक अनुसार। यसबाट पनि यो स्पष्ट रूपमा प्रुफ भयो कि वेद अनुसार चाहिँ पृथ्वी घुम्छ भन्ने। त्यस्तै अब विज्ञानकै कुरा गर्नु पर्दाखेरि अर्को म फोटोसिन्थेसिस बारेमा पनि भन्न चाहन्छु। अहिले सबैलाई थाहा छ सूर्य बिना चाहिँ नि पृथ्वीमा कुनै पनि प्राणीहरू बाँच्न सक्दैन। मानव त के कुरो, पशुपन्छी लगायत बोट बिरुवा पनि बाँच्न सक्दैनन्। बिरुवाले खाना बनाउने भनेको सूर्यको प्रकाशबाट नै हो। यसलाई चाहिँ वैज्ञानिक भाषामा फोटोसिन्थेसिस भन्छ। यही कुरो चाहिँ हाम्रो वेदमा चाहिँ तपाईँको ऋग्वेदको प्रथम मण्डलको 67 नम्बर सूक्तको 9 नम्बरको मन्त्रमा भनिएको छ, अग्निदेव यानि सूर्यले औषधिमा आफ्नो महत्ता स्थापना गरेका छन्, उनी बोट बिरुवा र फलफुल उत्पादन गर्छन्। यानि सूर्यको कारणले गर्दाखेरि बिरुवाले खाना बनाउने प्रक्रिया पुरा हुन्छ, जस कारणले गर्दाखेरि विभिन्न बिरुवाहरू चाहिँ उम्रिन सक्ने सामर्थ्य चाहिँ सूर्यकै कारणले प्राप्त हुन्छ। त्यसै गरी ऋग्वेदकै 10औं मण्डलको 139 नम्बर सूक्तको प्रथम मन्त्रमा भनिएको छ, हरियो रङ्गको वनस्पति र यसमा आश्रित सबै जीवहरूलाई पोषण गर्ने परम ज्योतिर्मय सूर्यदेव आफ्नो रश्मि पूर्व दिशामा प्रकट गर्छन्। यानि हरियो रङको वनस्पति र यसमा आश्रित सबैलाई चाहिँ वनस्पतिहरूलाई चाहिँ तपाईँको चाहिँ पोषण दिने काम चाहिँ सूर्यले नै गर्नुहुन्छ।